कार्तिक पहिलो हप्ता जनकपुरमा भारतीय बजार जयनगरबाट रेल भित्रियो। उक्त रेलले लिकमा बिछ्याउने गिटी बोकेको थियो। त्यसको 2 हप्तापछि विराटनगरमा पनि पहिलो पटक रेल भित्रियो। बथनाहा कटहरी 18 किलोमिटर दूरी मध्येको नेपाली भूभाग बुद्धनगरमा बनेको नेपाल कस्टम यार्डसम्मको रेलमार्ग ट्रायल परीक्षण गरिएको थियो। परीक्षण सफल भएका कारण आगामी डिसेम्बर पहिलो हप्ता जनकपुर जयनगर र डिसेम्बरको अन्तिम हप्तासम्ममा विराटनगर बथनाहासम्मको रेलवे नियमित रूपमा सञ्चालनमा ल्याउने तयारी भइरहेको रेल विभागले जनाएको छ।
यो टोटल रेलवे लिङ्क प्रोजेक्ट चाहिँ नि भनौँ न जयनगरदेखि बर्दिवाससम्म 69 किलोमिटर, जसमध्ये अहिले कुर्थासम्म चाहिँ 34 किलोमिटर चाहिँ इन अपरेसन आउने तयारी हालतमा छ। अब त्यसमा चाहिँ हामीले रेल सञ्चालन गर्ने भनेको यही डिसेम्बर 2018सम्ममा चाहिँ सञ्चालन गरिसक्छौँ। हाम्रो जुन नेपाल कस्टम यार्डसम्म चाहिँ नि मात्रै सञ्चालनमा आउने भएकोले त्यो दूरी पनि धेरै छैन। त्यसको चाहिँ जम्मा टोटल लम्बाइ चाहिँ 18 किलोमिटर हो, जसमध्ये अहिले 6-7 किलोमिटर, 5 किलोमिटर इन्डियाको भागमा पर्छ र 1.5-2 किलोमिटर चाहिँ अहिले नेपालको भागमा पर्छ।
छिमेकी देश भारतको सहयोगमा नेपालको तराई क्षेत्रमा विभिन्न 5 खण्डमा अहिले रेलमार्ग निर्माण भइरहेको छ भने उत्तरी चीनबाट पनि रेलवे निर्माण गर्ने विषयमा अध्ययन तथा छलफल भइरहेको सरकारले जनाएको छ। भारतीय सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण सम्पन्न भएको जयनगर बर्दिवासको लागत खर्च 700 करोड भारतीय रुपैयाँ र जोगबनी विराटनगरको लगभग 300 करोड भारतीय रुपैयाँ लागत लागेको विभागले जनाएको छ।
कन्स्ट्रक्सनको कुराहरू गर्नु भने त्यो चाहिँ टोटली इन्डियन गभर्मेन्टको एसिस्टेन्समै हो यो। यसको कस्टिङ चाहिँ तपाईँको 500 crores Indian rupees Jaynagar बर्दिवासको लागि, when the project was sanction भनौँ न त्यतिखेर। अब अहिले चाहिँ यो टाइम अब समको मतलब इलाप्स भएसँगै चाहिँ अब अलिकति कस्ट त बढ्ने कुरा भइहाल्यो एस्केलेसनहरूले गर्दाखेरि। अहिले चाहिँ करिब करिब यसको प्रेजेन्ट चाहिँ 700 करोड जतिको कुरा भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। त्यस्तै विराटनगरको पनि 300 करोड हाराहारीमै छ।
जनकपुर जयनगर रेलमार्ग सञ्चालनमा आएपछि नेपाल भारतीय रेल सञ्जालमा प्रवेश गर्ने भएकोले नेपालका लागि त्यो नै महत्त्वपूर्ण रहेको रेल विज्ञको भनाइ छ। त्यस्तै रेलमार्ग सञ्चालनमा आएपछि नेपालले आयात गर्दै आएको सामानहरूमा मूल्य घट्ने विज्ञको दावी छ। साथै नेपालले दीर्घकालीन योजना बनाएर उत्पादनमा वृद्धि गरी निर्यात पनि गर्न सके देश समृद्धितर्फ उन्मुख हुनका साथै देशमा रोजगारीको अवस्था सिर्जना हुने विज्ञको भनाइ छ।
नेपालमा अब जयनगरदेखि जनकपुरसम्मको रेल सञ्चालन हुन थालेपछि हामी नेपालीहरूले भारतीय रेल सञ्जालमा प्रवेश पाउँछौँ। भारत चाहिँ विश्वको चौथो ठुलो रेल सञ्जाल भएको मुलुक हो। त्यही भएर भारतीय रेल सञ्जालमा प्रवेश पाउनु नै हाम्रो लागि महत्त्वपूर्ण कुरा हो, जबकि हामीसँग रेल नेटवर्कै थिएन। हामीले थुप्रै इन्धनका समस्याहरू अहिलेसम्म हामीसँग भइरहेका यो जति तैल्य पदार्थहरूको आयात गर्छौँ ती कुराहरू घट्न थाल्छन्।
पछिल्लो समय नेपालमा रेलवे सञ्चालनबारे निकै चर्चा तथा परिचर्चा भइरहेको छ। तर नेपाल जस्ता विकासोन्मुख देशका लागि रेलवे निर्माण महँगो हुने भएकोले आर्थिक पक्ष चुनौती बन्छ। तर विज्ञहरूले भने अहिले रेल सम्बन्धी दक्ष जनशक्ति अभाव रहेकोले नेपालका लागि प्रमुख चुनौतीको रूपमा रहेको बताएका छन्। क्यामेरामा सुनिल राणाका साथमा फुलमायाले, काठमाडौँ।